जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
देउबाजीलाई फकाउनु निकै गाह्रो छ हो।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो। अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँ नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो। त यथार्थ जे हो त्यही राखेको हो।
अध्यक्ष ढोका लगाइदिनु, ढोका लगाइदिएर अध्यक्षज्यू,
म जनताको बिचमा तपाईँहरूले देखिराख्नु भएको छ।
अध्यक्ष थोरै ढोका लगाइदिनु।
हामी व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले, त्यसैको आधारमा राखेको हो। मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
देउबाजीलाई फकाउनु निकै गाह्रो छ हो।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढली।
भर्खरै मात्र हामीले अध्यक्ष प्रचण्डसँग संवाद गऱ्यौँ। अध्यक्ष प्रचण्डले भन्नुभएको छ, जादु चलाउन चाहे जति बेला पनि हामी सक्षम छौँ यो सरकार ढाल्नको लागि। यद्यपि हाम्रो ध्यान यति बेला सरकार ढाल्ने गिराउनेमा होइन, हामी जनतासँग जोडिएका छौँ, जनताको बिचमा छौँ, जनतासँग बोलिरहेका छौँ, जनताको आवाज सुनिरहेका छौँ र यो सरकार आफ्नै बोझले ढल्छ। तुरुन्त केही समयपछि यो सरकार आफसे आफ आफ्नै बोझले ढल्दैछ, हामीले सरकार ढाल्नै पर्दैन भनेर अध्यक्ष प्रचण्डले हामीलाई जिकर गर्नुभएको छ।